दार्चुलाको महाकाली नगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 मा अवलम्बन गरिने नीति तथा कार्यक्रम नगरसभामा प्रस्तुत गरेको छ। पाँचौं नगरसभा मार्फत नगरपालिकाका प्रमुख हंसराज भट्टले आगामी आर्थिक वर्षमा अवलम्बन गरिने नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नगरसभाले आगामी आर्थिक वर्ष 2076-77 का लागि 54 करोड 78 लाख 81 हजार विनियोजन गर्ने अनुमान गरेको छ।
यसबाट प्राप्त प्रतिफल समानुपातिक वितरण प्रणालीमा जोड दिइनेछ। किसानको हकहित संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउने नीति लिँदै यस आर्थिक वर्ष 2076-77बाट कृषक पेन्सन कोष निर्देशिका तयार गरी कार्यान्वयनमा ल्याइनेछ।
कृषि, शिक्षा, पूर्वाधार विकास र व्यापार महाकाली नगरपालिकाको समृद्धिको आधार भन्ने नाराका साथ मेरो सिप र श्रम मेरो माटोलाई जनतासँग नगर प्रमुख, टुहुरा बालबालिकाको अभिभावक नगर प्रमुख, एक वडा एक उत्पादन कार्यक्रम ल्याएको छ। त्यसै गरी सुत्केरी आमालाई उपमेयरको उपहार, हाम्रो विद्यालय स्वच्छ र हराभरा विद्यालय, स्वच्छ नगर अभियान अन्तर्गत एक परिवार दुई डस्टबिन र कृषक पेन्सन कोष जस्ता लोकप्रिय कार्यक्रम रहेका छन्।